बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा नेपाल र चीनबीच बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर, के छ त्यसमा?
हाम्रो गन्तव्य यो हो, लक्ष्य पुनः हामी यो गर्छौँ भन्ने कुराको डकुमेन्ट बनाएर त्यो परियोजनालाई कार्यान्वयनमा लाने भन्ने विषय छ।
प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा तिङ्कर र उरै भन्ज्याङ नाका सम्बन्धी विषय छलफलमा नपरेको भन्दै सुदूरपश्चिमवासीको असन्तोष।
ठुलो आशा थियो, तर दुर्भाग्य चीन सरकारसँग संवाद गर्दाखेरि एजेन्डा नै नबनाउने यो निकै दुःख लाग्दो कुरा छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा दक्षिण कोरियामा मार्शल ल लागू गर्ने असफल प्रयास गरेका राष्ट्रपतिको राजीनामा माग्दै सोलमा आक्रोशपूर्ण प्रदर्शन। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। दक्षिण कोरियामा मार्शल ल लागू गर्ने असफल प्रयास गरेका राष्ट्रपति युन सुक यौलको राजीनामाको माग गर्दै राजधानी सोलमा आक्रोशपूर्ण प्रदर्शनहरू भएका छन्। प्रदर्शनकारीहरूले राष्ट्रपतिको कार्यालय र नेशनल एसेम्ब्लीसम्म पुग्न कठ्याङ्ग्रिँदो जाडोको समेत परवाह नगरेको देखिएको छ। यसअघि सांसदहरूले सदन समक्ष राष्ट्रपतिले राजीनामा दिन अस्वीकार गरे महाभियोग लगाउने प्रस्ताव पेश गरेका थिए। सोलबाट बीबीसी संवाददाता रुपर्ट विङफिल्ड हायस भन्छन्,
On the streets of Seoul, life looks pretty much back to normal, with cafes and shops bustling with people.
cafe र पसलहरूमा देखिएको घुइँचोसँगै सोलका सडकहरूमा जनजीवन सामान्य अवस्थामा फर्किएको देखिन्छ।
But there is a profound sense of shock here.
तर देशमा मार्शल ल लगाउने राष्ट्रपतिको प्रयासले मानिसहरू विस्मित भएका छन्।
President Yoon's attempt to impose martial law on the country.
आज साँझ विपक्षी पार्टीका हजारौं समर्थकले राष्ट्रपतिको राजीनामा माग्दै राजधानीमा प्रदर्शन गरे।
But this evening, thousands of opposition supporters marched into the capital,
महाभियोगको तयारीमा लागेका विपक्षी नेताहरू आवश्यक 2/3 जुट्नेमा विश्वस्त देखिएका छन्। बीबीसी संवाददाताको भनाई। फ्रान्सेली संसदका विपक्षी गुटहरूले आजको अविश्वासको मतको प्रक्रियामा सरकार ढाल्न एकजुट हुने बताएका छन्। यसबारे प्रधानमन्त्री मिशेल बार्नियरले भने आफूले जित्न सक्नेमा जोड दिएका छन्। उग्र दक्षिणपन्थी पार्टी नेशनल र्यालीका अध्यक्ष जोर्डन बार्डेलाले वामपन्थी खेमाले प्रस्तुत गरेको प्रस्तावलाई आफ्नो पार्टीले समर्थन गर्ने बताए। बार्नियरले सदनको प्रक्रिया छल्दै सामाजिक सुरक्षा खर्च र सेवाहरूमा कटौती सहितको बजेट ल्याउन खोजेपछि यो स्थिति पैदा भएको हो। जेल सजाय काटिरहेकी इरानी नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीका वकिलले उनलाई स्वास्थ्य उपचारका लागि 3 साताका निम्ति रिहा गरिएको जनाएका छन्। उनका अनुसार अधिकारीहरूले चिकित्सकको सल्लाहमा मोहम्मदीको जेल सजाय निलम्बन गरेका हुन्। 3 साता अघि मोहम्मदीको धेरै क्षति नगर्ने किसिमको एउटा ट्युमरको शल्यक्रिया गरिएको थियो। 52 वर्षीय मोहम्मदी सन् 2021 देखि तेहरानको कुख्यात इभिन जेलमा छिन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रुटले रूससँगको युद्धको दिशालाई बदल्न युक्रेनलाई थप हात हतियार र हवाई प्रतिरक्षा उपलब्ध गराउन सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। नेटोका विदेश मन्त्रीहरूको बैठकमा बोल्दै उनले युक्रेनलाई रक्षात्मक स्थितिमा रहनबाट जोगाउन र उनकै शब्दमा रूससँगको शान्ति वार्ताबारे विचार गरिनु अघि बलियो स्थितिमा ल्याउन आवश्यक रहेको बताए। उनले युक्रेनमा उत्तर कोरियाली सेनाको तैनाथी बापत रूसले उत्तर कोरियालाई क्षेप्यास्त्र र आणविक कार्यक्रमलाई सघाइरहेको पनि बताए। र बंगलादेशका कारागार अधिकारीहरूले अगस्तमा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्ने गरी भएको विद्रोहका क्रममा सामूहिक जेल तोडिएका बेला भागेका कम्तीमा 700 कैदीहरू अझै फरार रहेका बताएका छन्। हप्तौंसम्म चलेको आन्दोलनका क्रममा झण्डै 2200 कैदीहरू जेल फोडेर निस्किएका थिए। फरार मध्येका 70 जना आतंककारी वा मृत्युदण्डको सजाय पाएका कैदी भएको ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य उद्देश्यका रूपमा लिइएको चिनिया अवधारणा Belt and Road Initiative BRI cooperation फ्रेमवर्कमा दुई देशका अधिकारीहरूबीच आज बेजिङमा हस्ताक्षर भएको छ। चीनका लागि नेपालका राजदूत कृष्ण प्रसाद ओलीले बीबीसीसँग संक्षिप्त कुरा गर्दै भने,
ब्रोडर फ्रेमवर्कमा चाहिँ जो सहमति सबैको भएको छ, विभिन्न त्यसमा चाहिँ जो प्रोजेक्टहरू पर्न सक्छन्, पछि गएर चाहिँ जो इन्फ्रास्ट्रक्चरका पनि पर्न सक्छन्, अरू अरू पनि पर्न सक्छन्।
चीनले सन् 2014मा अगाडि बढाएको यसको सहकार्य फ्रेमवर्कमा भने 10 वर्षमा सहमति भएको हो। यसै सन्दर्भमा हामीले प्रधानमन्त्री चीन भ्रमणमा जानुअघि बीआरआई बारे सहमति जुटाउन सत्ता साझेदार दलहरूको समूहलाई कानुनी परामर्श दिएका अधिवक्ता हेमन्त दाहाललाई फ्रेमवर्कमा के के परेको छ भनेर सोधेका छौँ।
मुख्य गरी सिद्धान्तको कुराहरू भयो। हामी दुई देश बीचमा तिनवटा सिद्धान्तहरूलाई अलिकति प्रकाश पार्न खोजेको छ होइन। त्यो सिद्धान्तहरूलाई अब छोटोमा राख्दाखेरि दुईटा देशहरूको विकासका चरणहरू फरक छन्, तर नेपालको विकास आफ्नै किसिमको भइरहेकोले नेपालको विकास, नेपालको प्राथमिकता र नेपालको रिक्वायरमेन्ट के हुन् त्यसमा अलिकति बढी इम्फासिस दिने भन्ने कुराहरू परेको छ होइन। दोस्रोमा यो financial, technical, commercial, economic फिजिबिलिटीको कुरा र भ्याल्यु फर मनी परियोजना आवश्यक पर्ने त्यसलाई पनि सिद्धान्तभित्र राखिएको। तेस्रो लगानीको क्षेत्रहरूले लगानी भनेको यो चाहिँ अलिकति इन्टरप्राइजवाला लगानी, सरकारले गर्ने लगानी भन्दा पनि हामीले एफडिआई भनेर बुझ्छौँ नि, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लगानी हो। त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लगानीमा चाहिँ दुई देशबीच अझै सहकार्य गरेर चिनिया लगानी कसरी नेपालमा लिएर आउन सकिन्छ भन्ने विषयमा पनि अलिकति बढी केन्द्रित भएको छ।
सन् 2017मै हस्ताक्षर भएको, अहिले चाहिँ कार्यान्वयन फ्रेमवर्क भनेर हस्ताक्षर भयो होइन?
कार्यान्वयन योजना बीआरआईको भनेर दुईटा राष्ट्रबीचको छलफलमा चलिरहेको थियो धेरै लामो समयसम्म। तर बीचमा यो अहिलेको जुन सरकारमा भएका दलहरू छन् उहाँहरूको बीचमा छलफल भइसकेपछि दुई दलको पार्टीगतबाट त्यसलाई इम्प्लिमेन्टेसन प्लान भन्दा पनि यसलाई framework for Belt and Road Cooperation भन्नुपर्छ भनेर अहिले Framework for Belt and Road Cooperation प्रस्ताव भएको हो।
यसको अर्थ त्यो अन्तर्गतका 10वटा जुन परियोजनाहरू उल्लेख गरिएको छ त्यसलाई कार्यान्वयनमा लैजानका लागि बाटो खुल्यो।
10वटा परियोजना प्राथमिकता प्राप्त परियोजना हो भनेर डकुमेन्टले परिभाषित गर्न खोजेको छ। त्यसमध्ये पनि कुनलाई अझै प्राथमिकता दिने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। त्यो 10वटा परियोजनाको विषयमा त्यसमा लाग्ने लगानी, आर्थिक पक्ष, त्यसको प्राविधिक पक्ष, त्यसलाई मुख्य गरी त्यो परियोजनाहरू technically, commercially, financially, environmentally feasible छ कि छैन र त्यो परियोजनाले नेपाललाई भ्याल्यु फर मनी दिन्छ कि दिँदैन, यो सबै कुरामा हामी विश्लेषण गर्छौँ भनेर त्यसमा लेखिएको छ। त्यसकै आधारमा अब एउटा स्टेप वाइज इम्प्लिमेन्टेसन प्लान, हाम्रो गन्तव्य यो हो, लक्ष्यमा पुनः हामी यो गर्छौँ भन्ने कुराको डकुमेन्ट बनाएर अनि त्यो परियोजनालाई कार्यान्वयनमा लाने भन्ने विषय छ।
त्यसमा चाहिँ यहाँबाट प्रधानमन्त्रीको टोली भ्रमणमा जानु अगाडि दुईटा सत्ता साझेदार दलहरूले चाहिँ हामीले सहमति गरेर प्रस्ताव पठाएको छौँ भनेका थिए। त्यो प्रस्तावमा चाहिँ ऋण दिँदैनौँ भन्ने उल्लेख छ भन्ने नेताहरूको भनाइ थियो। अहिले हस्ताक्षर भएकोमा चाहिँ के कुरा आयो त?
हजुर, त्यसलाई भित्रको अब डकुमेन्टको कुराहरू कति नेगोसिएसनमा आदान प्रदान हुन्छन्, सबै विषयहरू त्यो त्यही नै थियो या भनौँ न जुन अन्तिम डकुमेन्ट हो त्यही नै अन्तिम डकुमेन्ट भयो नि त। त्यो नेगोसिएसनको क्रममा त विभिन्न शब्दहरू, विभिन्न वाक्यांशहरू, त्यसको सिद्धान्तहरूमा परिवर्तन त हुने नै गर्छन् अन्तिम समयसम्म पनि। अहिले चाहिँ यसलाई बीआरआईको फ्रेमवर्क चाहिँ नेपालको हकमा लागू गर्दाखेरि त्यो चाहिँ एड अन्तर्गतको फ्रेमवर्कमा परियोजनालाई अगाडि बढाउने गरी दुईटा देशबिचमा सहमति भयो।
त्यो अनुदान नभएर सहायतामा गयो।
त्यसको अब शब्द अनुदान भन्ने शब्दलाई पनि त्यति गम्भीर रूपमा हेर्नुपर्छ कि पर्दैन होइन। मेरो निवेदन चाहिँ के हो भने त्यो शब्द अब एड भन्ने शब्द छ, एड भन्ने शब्दको नेपाली अनुवाद सहायता हुन सक्ला, तर सहायता भन्दा अलिकति गम्भीर शब्द हो त्यो एड भनेको। एडले चाहिँ अब ग्रान्ट पनि जनाउने भयो र एड भनेको यस्तो शब्द हो कि जुन वर्ल्ड ब्याङ्क, एडिबी र अन्य यस्ता दाता निकाय लगायत अन्य विकास साझेदार हाम्रो राष्ट्रहरू, उनीहरूसँग हामीले सहकार्य गर्दाखेरि नेपालले प्राप्त हुने यस्ता फाइनेन्सिङ डेभलपमेन्टको विषयमा एड भन्ने शब्द नै प्रयोग हुने कारणले गर्दा त्यो एडलाई बढी केन्द्रित बनाएर अनि हामी यो दुईटा देशको बिच सहकार्य भएर यो सम्झौता भएको छ।
त्यो बारेमा चाहिँ विगतमा ग्रान्ट अथवा लोन भनेर जुन एक थरी दलहरूले ग्रान्ट मात्रै र अर्को थरी दलले चाहिँ लोन मात्रै भन्ने कुरा थियो, त्यो अहिले हाम्रो एडमा हस्ताक्षर भएपछि चाहिँ त्यो दुवै हुन सक्ने भयो। त्यसो भए
दुवै चाहिँ हुन सक्ने सम्भावना नकार्न मिल्दैन, तर मुख्य चाहिँ नेपालको सिद्धान्त के रहन्छ भने एड लेखिसकेपछि जुन पनि फ्रेमवर्कमा प्रोजेक्टहरू कार्यान्वयन हुन्छन् त्यो एडको प्रिन्सिपलभित्र बसेर गरिनुपर्छ भन्ने हो। एड भन्ने बित्तिकै हामीले डेभलपमेन्ट एड भनेर बुझ्छौँ, विकासको सहायता होइन। विकासको सहायतामा त्यहाँ कहीँ पनि अलिकति अप्ठ्यारो शर्त राखिएका, यो कमर्सियल वाणिज्यिक रेटहरू राखिएका, मार्केट इन्ट्रेस्टहरू रेट राखिएका लोनहरू चाहिँ पर्दैनन्।
अधिवक्ता सेमन्त दाहाल साथै विनिता दाहालसँग कुरा गर्दै चर्चा प्रधानमन्त्रीको चीन भ्रमणसँग जोडिएकै विषयको। तिब्बतको ताक्लाकोटसँग जोडिएका दार्चुलाको तेङ्कर र बझाङको उरै भन्ज्याङ नाकालाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने विषयमा नेपाल चीनबीच पटक पटक छलफल भए पनि तिनले अहिलेसम्म औपचारिकता पाएका छैनन्। यसपालि चीन पुगेका प्रधानमन्त्री ओलीले ती नाकाबारे थप पहल गर्लान् कि भन्ने आश सुदूरपश्चिमवासीले गरेका थिए, तर उक्त विषयले महत्व नपाउँदा उनीहरूले निराशा व्यक्त गरेका छन्। धनगढीबाट हिक्मत बहादुर रावलको रिपोर्ट।
सो विषय छलफलमै नआएको देखिँदा निराश भएको बताउँछन् दार्चुला खलङ्गाका शङ्कर धामी।
ठुलो आशा थियो, तर दुर्भाग्य चीन सरकारसँग संवाद गर्दाखेरि एजेन्डा नै नबनाउने यो निकै दुःख लाग्दो कुरा छ।
बझाङको उरै भन्ज्याङ हुँदै तिब्बतको ताक्लाकोट र महाकाली कोरिडोर हुँदै पुगिने तिङ्कर नाका चीनसँगका प्रमुख व्यापारिक सम्भावना बोकेका नाका हुन्। कैलाश मानसरोवर जाने यात्रीका लागि समेत यी दुवै परम्परागत नाका छोटो दूरीका प्रवेशद्वार मानिन्छन्। उसै पनि तिब्बत ताक्लाकोटसँग सुदूरपश्चिमको पुरानो व्यापारिक सम्बन्ध रहिआएको।
छ। अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट।
सुदूरपश्चिमले धेरै पटक प्रधानमन्त्री पायो, तर हामीले उत्तरतर्फको नाका विकास गर्ने र अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाउने कुरामा हिजोदेखि नै त्यो तहको सफलता प्राप्त गर्न सकेको छैन।
पूर्व परराष्ट्र मन्त्री एनपी साउद आफू परराष्ट्र मन्त्री रहँदा नै यी नाका खोल्ने विषयमा सहमति भए पनि नेपालतिर पूर्वाधार निर्माण कार्यमा देखिएको चुनौती र भइरहेको ढिलाइले नाका विस्तार हुन नसकेको बताउँछन्।
बाटो चाहियो, दुईटैतिर भन्सारको र इमिग्रेसनको अफिसहरू चाहियो। त्यतातिर बनाउने बारेमा दुईटै थरी सरकारका बीचमा चाहिँ आवश्यक सहमति हुनुपर्छ।
नेपाल, चीन र भारत जोड्ने त्रिदेशीय बिन्दुका रूपमा रहेको दार्चुलाको कालापानी क्षेत्रको तिङ्कर र बझाङको उरै लेक दुवै छिमेकी देशका रणनीतिक महत्वका ठाउँ मानिन्छन्। तर यी क्षेत्रलाई अन्तर्राष्ट्रिय नाकाका रूपमा विकसित गर्न चीनसँग संवाद र कूटनीतिक पहल नपुगेको बताउँछन् बझाङ सुर्मा गाउँपालिकाका अध्यक्ष खडक बहादुर बोहरा।
हाम्रा जाने जो प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू जो जानुहुन्छ नि, उहाँले खुलेर लाग्नुभयो भने उनीहरूको त्यति समस्या चाहिँ मेरो बुझाइमा छैन।
गत कार्तिक 8 गते दार्चुलाको तिङ्करमा नेपाल सरकारले अध्यागमन तथा सीमा प्रशासन कार्यालय स्थापना गर्न निर्णय गरेको थियो, तर कार्यान्वयन प्रक्रिया भने अहिलेसम्म अघि बढेको देखिँदैन। यसरी चीनसँगको प्रमुख व्यापारिक नाका बन्न सक्ने ताक्लाकोटलाई व्यापारिक नाकाकै रूपमा अघि बढाउनु पर्ने र सरकारले त्यसका लागि विशेष पहल गर्नुपर्ने सुदूरपश्चिमवासीको माग छ। हिक्मत बहादुर रावल, बीबीसी, धनगढी।
साँझ पखमा नेपाल बाहिरको एउटा विषय। दक्षिण कोरियामा मार्शल ल लागू गर्ने असफल प्रयास गरेका राष्ट्रपति युन सुक यौलको राजीनामा माग गर्दै राजधानी सोलमा आक्रोशपूर्ण प्रदर्शनहरू भएका छन्। प्रदर्शनकारीहरूले राष्ट्रपतिको कार्यालय र नेसनल एसेम्ब्लीसम्म पुग्न कठ्याङ्ग्रिँदो जाडोको समेत परवाह गरेका छैनन्। यसअघि सांसदहरूले सदन समक्ष राष्ट्रपतिले राजीनामा दिन अस्वीकार गरे महाअभियोग लगाउने प्रस्ताव पेश गरेका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
मार्शल ल लागू गर्ने राष्ट्रपतिको प्रयत्नलाई विफल पारेका दक्षिण कोरियाली सांसदहरूले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउने प्रक्रिया थालेका छन्। राष्ट्रपतिले देशलाई उत्तर कोरियाका कम्युनिस्ट शक्ति र राज्य विरोधी तत्त्वहरूबाट उत्पन्न खतराबाट जोगाउन उक्त कानून लागू गरिएको बताएका थिए। 2 घण्टा नबित्दै उक्त घोषणालाई रोक्न सांसदहरू आपतकालीन मतदानमा सामेल भएका थिए। अन्त्यमा राष्ट्रपतिको कदम पराजित हुनुका साथै उनले संसदको निर्णय स्वीकार्दै मार्शल ल फिर्ता लिए। संसदले आउँदा दिनमा उनी विरुद्धको महाभियोग प्रक्रियामाथि मतदान गर्नेछ। मार्शल ल लगाउने कार्यमा प्रभावशाली मानिएका रक्षा मन्त्रीले राजीनामा बुझाएपछि राष्ट्रपति यौल थप समस्यामा परेका देखिएको छ। त्यहाँका उप प्रधानमन्त्रीले मार्शल ल फिर्ता लिए पश्चात सबै कुराहरू पूर्ववत सामान्य अवस्थामा फर्किएको बताएका छन्।
दक्षिण कोरियामा पछिल्लो समय विकसित घटनाक्रमसँगै त्यहाँ रहेका विदेशी नागरिकहरूमा चिन्ता थपिएको सोल र आसपास रहेका नेपालीले बताएका छन्। यद्यपि चिन्ता लिनुपर्ने स्थिति अहिले नरहेको सोल स्थित कार्यवाहक नेपाली राजदूतले बताएका छन्। दक्षिण कोरियामा करिब 70,000 नेपाली रहेका बताइन्छ। अशोक दाहालले तयार पारेको यो रिपोर्ट सुनौ। दक्षिण कोरियामा वैदेशिक रोजगारी, व्यवसाय र अध्ययनका लागि पुगेका नेपालीहरू ठूलो संख्यामा रहेका सोल स्थित नेपाली दूतावासले जनाएको छ। दक्षिण कोरियामा विविध कारणले अवैधानिक भएर बसेका नेपालीहरूको संख्या पनि ठूलो रहेका कारण राति केही बेर मार्शल ल लागू हुँदा धेरै नेपालीमा चिन्ता उत्पन्न भएको त्यहाँ रहेका नेपालीले बताएका छन्। नेपाली मूलकी कोरियाली नागरिक समाजसेवी लक्ष्मी गुरुङ राष्ट्रपतिको निर्णय फिर्ता नहुँदासम्म आफूहरू जागै बसेको बताइन्।
बस्यो नि अनि रातभरि मेरो बच्चा अनि सबै जाम भोलि नै नेपाल भन्न थालिसक्यो अनि डर लागिहाल्छ नि।
दक्षिण कोरियाली राष्ट्रपतिको कदम आन्तरिक राजनीतिकै कारण भएको केही समयपछि नै थाहा लागेको नेपालीहरू बताउँछन्। सोलस्थित नेपाली दूतावासका कार्यवाहक राजदूत पुष्पराज भट्टराईले नेपालीहरूले चिन्ता गरिहाल्नुपर्ने अवस्था नदेखिएको बताए।
के हुने भन्ने, अब कस्तो खालको हुन्छ भन्ने कुरामा त्यस्तो हामीले अनसर्टेन्टी भएर बस्नुपर्ने अवस्था देखिँदैन। अहिले तत्कालको अवस्थासम्म यहाँ केही पनि त्यस्तो केही पनि भएको छैन। Everything is normal, everything is normal. त्यसैले आत्तिनुपर्ने केही पनि छैन।
राजनीतिक अस्थिरता जस्तो देखिए पनि व्यवसाय र शिक्षण संस्थाहरू सञ्चालनमा रहेका कारण नेपालीहरूका लागि कुनै पनि चिन्ता लिनुपर्ने अवस्था नरहेको दूतावासले जनाएको छ। यसको साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।